सर्वप्रथम परमेश्वरलाई धन्यवाद, साथै ख्रीष्टको नाममा न्यानो अभिवादन सबै मण्डली परिवारलाई जय मसीह।
जय मसीह।
मौका फेरि पनि हाम्रो परमप्रभुले दिनुभयो। हामी चाहिँ तुच्छ मानिसलाई होइन, एउटा काम नलाग्ने मान्छेलाई कस्तो काम लगाउनु भएको मलाई धेरै खुसी लागेर आएको छ। आमेन।
आमेन।
अनि आज 21 उपवास ड्राई फास्टिङमा हामीलाई अमेरिकादेखि लिएर नेपाल, इन्डिया, पुर्तगालसम्म हामीलाई सहभागी गराउनु भएको थियो। अनि आज अन्तिम दिन 21 दिन आज अन्तिम भएको छ। तर भरे 5 बजी मात्रै एन्डिङ चाहिँ हुन्छ। तर हामी अहिले चाहिँ आशिष बाँड्ने मौका पाएर हामी चाहिँ यसरी बत्तीले साथ दिएको कारणले गर्दा हामीले यो 21 दिनभित्र चाहिँ कस्तो अनुभव भयो अनि के के दर्शनहरू सपना देखियो भन्ने कुराहरू यहाँ घर परिवार मण्डली परिवारले उहाँले बाँडिसक्नु गइसक्नु भएको छ। उहाँलाई धेरै परमेश्वरले आशिष दिनुभएको होस् र सुन्नेहरूलाई पनि धेरै आशिष मिलोस्। र यस गरी चाहिँ फेरि मैले यहाँ खडा भएको, मरियम आमा खडा भएको चाहिँ अब बाहिर जति पनि उहाँको दर्शन अथवा आशिष म सुनाउनको लागि म खडा भएको छु। त्यहाँको मानिसहरू चाहिँ उहाँहरू बाहिर हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि उहाँले देख्नुभएको कुराहरू म सुनाउने छु। र एक नम्बर 1मा हुनुहुन्छ अमेरिकाबाट फुलमाया गुरुङ होइन। उहाँहरू उपवास बस्न हामी सुरु गऱ्यौँ जुन दिन 4 दिन जब उपवास भएको थियो, 4 दिनमा तपाईँको घरमा चाहिँ के आयो, एकदमै विपत्ति आयो। विपत्ति आएको आयो, विपत्ति आएको आयो, विपत्ति आएको आयो। कस्तो विपत्ति भनौँ, घाँटी दुख्ने, पखालो चल्ने, ज्वरो आउने, टाउको दुख्ने होइन। अनि कोरोना रोग लाग्यो उहाँको श्रीमानलाई अनि उहाँको साइला छोरालाई कोरोना रोग लाग्यो होइन। यस्तो विपत्ति आयो, यस्तो हुरी आयो होइन, प्रार्थना गर्नु नसक्ने होइन, दर्शन नराम्रो, यी हुरी आयो। तर हुरीले त्यो विपत्तिले अन्तिममा ठुलो आशिष दिनुभयो। आमेन, हालेलुया है।
आमेन।
किनकि जब हामी उपवास बस्न थाल्छौँ अशुद्ध आत्मालाई मन पर्दैन होइन, नराम्रो आत्मालाई मन पर्दैन, त्यो चाहिँ दुष्ट भनिन्छ बाइबलले होइन। उसलाई रिस उठेको कारणले गर्दाखेरि हाम्रो जीवनमा के आउँछ, समस्या आउँछ, बाधा आउँछ होइन। तर हामीलाई परमेश्वरले विजय गराउनुहुन्छ। आमेन।
आमेन।
त्यो विपत्तिमा अनि प्रार्थना गर्दै गयौँ, प्रार्थना गर्दै गयौँ, यहाँ भिडियो कलमा प्रार्थना गर्दै गयौँ, नुन पानी तेल प्रार्थना गरेर अनि उहाँलाई आमा कोरोना भएछ, ज्वाइँलाई अनि भाइलाई पनि बाबुलाई पनि भन्नुभयो है। मैले चाहिँ प्रार्थना गर्दै गएँ किनकि तर मैले उपवास सुरु गर्नुभन्दा अगाडि पनि मैले सबै दिदीबहिनीलाई सूचना गरेकै थिएँ होइन। उपवास बस्दाखेरि हामीलाई मजाको लागि होइन, रमाइलोको लागि होइन, धेरै सतावट आउँछ। एउटा प्रभुबाट विश्वासको जाँच गर्नुहुन्छ अब्राहमलाई जस्तै, अनि एउटा शैतानबाट आउँछ परीक्षा येशूलाई जस्तै होइन। येशूले पनि 40 उपवास बसेपछि उहाँले परीक्षा आयो नि, त्यो परीक्षा हामीलाई पनि आउँछ। तर हामी स्थिर रहनुपर्छ। हामी नराम्रो सपना पनि देखिन्छ, राम्रो दर्शन पनि देखिन्छ, सपना पनि देखिन्छ, हुबहु पनि दर्शन देखिन्छ है, वचन पनि दिनुहुन्छ है। तर सबै कुरा हामी स्थिर हुनुपर्छ, हामी निराश हुनु हुँदैन होइन। मैले यो कुरा सूचना गरेरै हामीले उपवास थालेको हो। आमेन। त्यसले गर्दा हामी जति हुरो आयो हामी स्थिर रहन सक्यौँ।
आमेन।
आमेन। त्यो चाहिँ परमेश्वरको उहाँको अनुग्रहले, उहाँले हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि होइन।
आमेन।
अनि किन उहाँको घरमा कोरोना, किन आज घाँटीको सबै विपत्ति आयो प्रभु भन्दै प्रार्थना गर्दै गएँ। तर उहाँले जसरी भत्काउनुहुन्छ अनि उहाँलाई बिगार्नुहुन्छ सपार्नुको लागि। आमेन। तर हामी चाहिँ बिग्रेपछि बिग्रे बिग्रे त सपार्न सकिँदैन, तर हाम्रो परमप्रभुले चाहिँ भइरहेको कुरालाई भत्काएर अझ निर्माण गरेर अझ राम्रो बनाउनुहुन्छ के।
आमेन।
आमेन। अब अहिले एक्जाम्पलको लागि मेरो घर यो बाँसको भाटाको घर छ, माथि मेरो के भन्छ एउटा सिलिङलाई एउटा बर्साती छ, बर्साती सिलिङ छ नि, तर यसलाई म भत्काएँ भने अझै यहाँ के भन्छ बिल्डिङहरू भन्छ।
आमेन।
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 त्यसरी प्रभुले पनि हाम्रो जीवनलाई उहाँको जीवन निर्माण गर्नुभयो कि बिल्डिङ होइन, त्यो कच्ची घर होइन। हालेलुया।
हालेलुया।
बिल्डिङहरू मलाई बनाउनुको लागि जस्तो विपत्ति आएको रहेछ उहाँको जीवनमा हो है।
आमेन।
अनि प्रार्थना गरेँ, अनि ज्वाइँलाई मैले भने ज्वाइँ पश्चाताप गर्नुहोस् होइन, अनि प्रभुतिर फर्किनुहोस्, नराम्रो कुराहरूबाट त फर्किनुहोस्, तपाईँलाई मौका यही नै हो। किन कोरोना आयो त होइन, हामीलाई सुधार्नुको लागि। उहाँले कति कुरा विश्वास गर्नुभएको हो, विश्वासी हो, बप्तिस्मा लिनुभएको हो, तर उहाँको जीवनमा कति कुरा छुटकारा थिएन होइन। ती कुरा टोटल्ली उहाँले छुटकारा दिनुभयो कोरोनाको रोगको कारणले गर्दाखेरि। आमेन, हालेलुया है।
आमेन।
कोरोना लागेको कारणले गर्दाखेरि उहाँले नराम्रो खाने पिउने कुरा ती कुराबाट उहाँले छुटकारा स्वतन्त्र गर्नु परमेश्वरले। कति भलाइको हाम्रो परमप्रभु, हँ? त्यस्ता भलाइ को होला, कहाँ पाइन्छ, को हुनुहुन्छ? छैन, हाम्रो परमप्रभु मात्रै हुन्छ, हाम्रो येशू मात्रै हुनुहुन्छ मलाई लाग्छ हो। अनि उहाँ चाहिँ 3 दिनमै 4 दिनमै निको हुनुभयो ज्वाइँ चाहिँ। अनि बाबुलाई चाहिँ अब खोइ कति वर्ष भन्थ्यो मैले बिर्सेँ, 15 16 17 वर्ष कति वर्ष एज भन्नु, तर ठुलो छ बच्चा चाहिँ, दाँत पुरा तदर छ, भुस तिख्रे के टक्क हेर्दै खाइ लाग्दो केटो छ। तर प्रभुलाई विश्वास गर्नु नमान्ने, आमा बाउ सबै विश्वासी, दाजु भाउजू विश्वासी, दिनै सङ्गति हुन्छ, आराधना हुन्छ, सेवा जानुहुन्छ होइन, उसै सुत्ने खाने बस्ने, नास्तिकै नास्तिक भन्छ, केही पनि नगर्ने होइन। उसैलाई कोरोना लाग्यो। किन कोरोना लाग्यो प्रभुले पठाउनु भएछ तोरो भन्दाखेरि मेरो नाम यसले घोडा टेकोस् र स्वर्गमा जाओस् भने। हालेलुया, आमेन।
Amen.
यसले घोडा टेकोस्, मलाई विश्वास गरोस् यो कोरोनाद्वारा, अनि यसले जीवन पाओस्। हो नि, हाम्रो प्रभु मृत्यु भएको उहाँ चाहनुहुन्न, हाम्रो मृत्यु हुँदा उहाँ हाँस्नुहुन्न, रुनुहुन्छ भनेर बाइबलले भन्छ हो। त्यसले गर्दाखेरि त्यो छोरालाई नि मैले भनेँ, सोधेलाई भन्नुभयो, म उता सागबारीतिर म काम गरिरहेको थिएँ भिडियो कल गर्दाखेरि होइन, त्यहाँ सागबारीतिर काम गर्दै गर्दै मैले भिडियो कलमा प्रार्थना गरेँ। त्यहाँ चौरीमा सागबारी मेरो बगैँचाको पछाडि नै गएर चौरीमा बसेर घुँडा टेकेर प्रार्थना गरेँ। अनि मैले सोधेँ, बाबु तिमी के गर्छौ? कोरोना त आज लाखौँ मान्छेहरू मरिरहेछ संसारमा, तिम्रो कानले सुन्दैछ होला, आँखाले हेर्दैछ होला फेसबुकमा होइन, कति कोरोनाले मान्छे मर्दैछ भनेर, दबाई छैन, डक्टर छैन, भनेपछि अब तिमी के गर्छौ बाबु? मैले भने, यसलाई विश्वास गरेर यसमा हामीले फर्क्यौँ भने कोरोना निको हुन्छ। धेरैजना मेरो जीवनबाट कोरोना लागेको मान्छे निको पार्नु परमेश्वरले। धेरैजना मेरो आँखाले हेरेर भिडियो कलमा हेरेरै प्रार्थना गरेर प्रभुले चङ्गाइ गर्नु भने तिमी पनि चङ्गाइ हुन्छौ होइन। भने अब के गर्ने बाबु भनेको त, आमा म पनि विश्वास गर्छु, यसुलाई विश्वास गर्छु भन्नुभयो। साँच्ची साँच्ची तिमी जबरजस्ती हो? होइन, मलाई मनमा लाग्यो म गर्छु भन्ने लाग्यो, म पनि गर्छु आमा भन्नु। ल उसले घोडा टेक भने। अनि प्रभुसँग करार बाँधिदिएँ होइन, प्रार्थना गरिदिएँ भिडियो कलमा नि। अनि त्यसको 3 दिन 4 दिनपछि त्यो छोरा पनि सँगै हुनुभयो। हालेलुया, आमेन। है हो नि, परमेश्वर भलाइका परमेश्वर हुनुहुन्छ, हामी चाहिँ कुभलोमा हुनुहुन्न होइन।
Amen. Hallelujah. Yes.
जहाँ हामी मानिसको जीवनमा कुभलो भयो भनेपछि अब मलाई के ठुलो आशिष आयो हामीले बुझ्नुपर्ने रहेछ यसरी प्रभु चाहिँ होइन। अब आत्मा पनि आउने रहेछ, आत्मा पनि आशिष, सारी कुरा। मेरो जीवन यस्तो अनुभव छ कि सुरुदेखि मेरो जीवन अनुभव छ। मलाई आत्मा मात्रै आशिष मलाई मेरो परमेश्वर दिनुभएको छैन, शरीर मात्रै मलाई दिनुभएको छैन, मलाई दुइटै कुरा ब्यालेन्स मिलाइ दिनुभएको छ। आमेन। किन उहाँको जीवन त्यस्तै भयो हो कि होइन?
Amen.
नातिनी जोरा त्यस्तै, बुहारी त्यस्तै, सबै बिमारी पऱ्यो, ल घरैभरि बिमारी है। प्रार्थना गर्दै गयौँ, प्रार्थना गर्दै गयौँ। त्यसपछि अनिखेर एउटा जुम्मा सङ्गति गर्नुहुँदो रहेछ अरे। अनि त्यहाँ चाहिँ ठ्याक्कै पुरा दर्शन देख्नुभएको अरे, पुरा पखेटा लागेर त माथि माथि उड्दै गरेको अरे। आमेन।
Amen.
Phulmaya Gurung त पखेटा लाग्न त विपत्ति आएको रहेछ, किनकि उहाँले पश्चाताप, झन् पश्चाताप गर्नुभयो नि त, झन् प्रभुको नजिक हुनुभयो नि त। अनि हामी सबैले प्रार्थना गऱ्यौँ नि त होइन। उहाँको आज्ञाकारिताले र हामीले गरेको प्रार्थनाले, हाम्रो यो भोकले या हाम्रो तिर्खाले जीवनमा उहाँको जीवन परिवारमा के आयो? आशिष आयो। आमेन। यो आशिष अनन्त जीवनको लागि होस् है। आमेन। अनि उहाँहरू कति भयो काम पाउनु भएको थिएन। मलाई कतिचोटि भन्नुहुन्छ त्यो फुलमाया छोरीले मलाई, आमा आमा केही काम पाएको छैन, हिउँ परेको परेछ, काम हिउँ नपरेदेखि म खेतीबारीमा काम गर्नु जान्थेँ, कति काम पाउँछ त आमा, रोजगार पाउँछ त, म तपाईँलाई कति सहयोग गर्थेँ, म तपाईँ सेवाकाईमा कति दुःख छ नि आमा, तपाईँलाई सेवाकाई गर्ने मान्छे होइन, सपोर्ट गर्ने मान्छे छैन, विधवा आमा, एक्लो आमा है, वृद्ध भएको आमा, कति गाह्रो छ आमा तपाईँलाई, तर मेरो काम केही पनि छैन आमा भनिराख्नुहुन्थ्यो बेला बेला। होइन नानी, परमेश्वर चाहिँ प्रभुले मलाई जुटाउनु भएको छ, मलाई खाँचो छैन, अभाव छैन, घटी छैन भनिरहन्थेँ होइन। तर उहाँले काम पनि अस्तिदेखि काम रोजगार पनि पाउनुभएछ। आमेन।
Amen.
हेर्नु त, आत्माको रोजगार प्रभुमा गर्दाखेरि शरीरको रोजगार पनि पाइयो। अनि हिजो खुसी त्यत्रो उपवास बसेर ऊ सासु बुहारीमा फुल रोप्ने काम पाएँ भन्दा फुलबारीबाट मलाई भिडियो कल गर्नुभएको थियो। मैले प्रार्थना गरेँ होइन यसरी, किनकि हामीलाई शरीरको रोजगार पनि चाहिन्छ। शरीर रोजगार हामीले गरेन भने अनि कसरी प्रभुलाई भेटिदिने त होइन? दुखीलाई, गरिबलाई, खाँचो परेकोलाई, अभाव परेकोलाई हामी कसरी दिने त? आफू खानु पर्यो, लाउनु पर्यो, सबै कुरा गर्नु पर्यो। प्रभुलाई थाहा छ, मैले भनिराख्दा पर्दैन, तर पनि यो कुराको हामीलाई आवश्यक छ। यो आवश्यक उहाँले पुरा गर्नुहुन्छ। आमेन। र उहाँहरू बेरोजगार हुनुहुन्न अहिले, आत्मिक रोजगार प्रशस्त, शारीरिक रोजगार पनि उहाँलाई प्रशस्त दिनुभएको छ। र उहाँहरू आज अधुरो घर परिवार हुनुहुन्थ्यो, आज उनीहरू पुरो घर परिवार हुनुभएको छ। आमेन। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ।
Amen.
हो, कोरोनाले के गर्यो? मान्छेलाई भलाइदियो। कोरोनाले के गर्यो? मानिसहरूलाई जीवन दिँदैछ यहाँ। आमेन। तर कसरी जीवन छ भने विश्वास गर्नु पर्यो येशूलाई, ग्रहण गर्नु पर्यो येशूलाई होइन?
Amen.
र हाम्रो हृदयले उहाँलाई पुकार गर्नु पर्यो, अनि हामीलाई जीवन दिनुहुन्छ, निको पार्नुहुन्छ। उहाँ महाडक्टरका महाडक्टर हो येशू मसीह चाहिँ, अरू डक्टर जस्तो होइन है। त्यो आशिष छ फुलमाया गुरुङको तर्फबाट, उहाँ युएसएबाट हुनुहुन्छ। अनि अर्को बहिनी हुनुहुन्छ जुन सीता होमागाई बहिनीलाई चाहिँ उहाँले दर्शन दिनुभएको थियो अरे, चार तिमीहरूलाई चाहिँ मैले के अरे मिसनरी मैले खडा गर्दैछु होइन, एकदमै तयारी हौ, एकदमै पश्चाताप गर्नु, एकदमै अगाडि बढ्नु होइन, अब समय छैन मेरो भनेर उहाँलाई चाहिँ भन्नुहुँदै थियो अरे। हो, हामीलाई पश्चातापको समय आएको छ, हामी एकदम तयारी हुने बेला छ, हामी चार मिसनरी उहाँले चाहिँ खडा गर्दै हुनुहुन्छ अरे। आमेन है।
Amen.
अनि यहाँ हामीले दानियलको पुस्तक पनि हामीले पढ्दाखेरि होइन, चारजना दानियल सुद्धा 3 थियो, दानियल 4 भयो नि हो, सायद त्यही व्यक्तिहरू त्यही मिसनरी होला होइन। अब उनीहरूको पछि पछि हामी लाग्न सकौँ। हामी त्यही चारजना मिसनरीको पछि पछि हामी लाग्न सकौँ।
Amen.
त्यो आगोले नडरेको दानियल होइन, बाघले नखाएको दानियल होइन, त्यही पुस्तक हामीले पढ्यौँ आज 21 दिन बितायौँ नि त, हो कि होइन? त्यही शिक्षा आज हामीले सिक्यौँ नि त हो, सायद त्यही मिसनरी होला सायद, मलाई यस्तो लाग्दैछ कि मलाई उहाँको पछि लाग्न सकौँ अब सारा विश्वमण्डलले। आमेन। यहाँ Sita Humagain प्रभु दासीले चाहिँ यस्तो आशिषहरू उहाँले पाउनुभएको छ है।
Amen.
युएसएबाट हुनुहुन्छ। अनि युएसएबाट नै फेरि माराथा गुरुङ हुनुहुन्छ, माराथा ए देवान। माराथा देवानलाई चाहिँ कहिले पनि उपवास ड्राई बस्नुभएको थिएन अरे, तर यसरी पुरै उपवास बस्नु सक्नुभयो। आमेन। 81 दिन नै ड्राई बस्नु सक्नुभयो अनि धेरै प्रभुको जनहरूलाई सहयोग गर्न पाउनुभयो अरे होइन।
Amen.
त्यो पनि रोजगार पाउनु त्यो पनि राम्रो कुरा हो। अनि माराथा गुरुङ हुनुहुन्छ, उहाँ हामीसम्म एकान्त उपवासमा त सहभागी हुनुहुन्थेन, तर उहाँले हाम्रो निम्ति धेरै प्रार्थना गरिदिनु भयो। उहाँले हाम्रो 21 उपवासमा सुरु गर्नुभन्दा अगाडि 72 घन्टा उपवास उहाँले सुरु गर्नुभएको छ ड्राई, 3 दिन 3 रातको प्रार्थना गरी माग्नुभयो। प्रार्थना गऱ्यौँ, हामी दिदीबहिनी मिलेर प्रार्थना गऱ्यौँ। अनि त्यसपछि उहाँ त्यहाँबाट जब फिल्डबाट उत्रिनु भयो, त्यो उपवासबाट उहाँ पार हुनुभयो, त्यसपछि हाम्रो सुरु भयो। हेर प्रभु कस्तो जान्नुहुन्छ है, एउटालाई बस्दै गर्छ, त्यसको लागि अरूले प्रार्थना लगाउनुहुन्छ होइन, फेरि अर्को निकाल्छ अर्कोलाई लगाउनुहुन्छ कि, कस्तो आइडिया प्रभुको माथि के, आमामामा छक्क पर्छु म सम्झिन्छु र पनि है प्रभुको काम हेर्छु र के दङ्गै पर्छु कि म त घरिघरि त मेरो स्वरै आए, मेरो त हातुरै लाग्दै लाग्दैन पुरै है। जब उहाँ त्यहाँ हुनुहुन्थ्यो त्यो अवस्था, त्यो गुप्तदानमा हुनुहुन्थ्यो उहाँ, त्यो बलिमा उहाँ हुनुहुन्थ्यो, हामीलाई लगाउनु भयो काम होइन, प्रार्थना गर्दै प्रार्थना गर्दै हो। अब उहाँले निकाल्नु फेरि, अब उहाँले लगाउनु फेरि हामीलाई, प्रार्थना गर्दै प्रार्थना गर्दै है। तर हामीलाई उहाँले बसी बसी प्रार्थना गरिदिनु भयो होइन, तर उहाँलाई पनि आशिष मिल्यो। आमेन।
Amen.
त्यसले गर्दाखेरि हामी कसरी उपवास बस्दै गर्नुहुँदैछ भने उहाँलाई हामीले उपवास नबसिकन हामीले प्रार्थना गऱ्यौँ हामीलाई आशिष मिल्ने रहेछ। आमेन हो।
Amen.
अनि उहाँले भन्नुहुँदै थियो कि हिजो म यति धेरै आशिष पाएँ दिदी, तपाईँहरूको 21 उपवासको प्रार्थनाले, त्यो भिडियोले, त्यो आराधनाले, त्यही वचनले मेरो जीवनमा यति हिलिङ आएको छ, म अझै मेरो शरीरमा थाम्नु सकेको छुइनँ भन्नुहुँदै थियो। पवित्र आत्माको अभिषेकले उहाँ शरीरले के गर्नु सक्नु भएन, थाम्नै सक्नुभएको छैन अरे। त्यसो भनेर मलाई भोइस रेकर्ड गर्नु, मलाई प्रार्थना गर्नुलाई, तर मैले उहाँलाई समय दिन सकिनँ। बिमारीलाई, कोरोनालाई होइन, विभिन्न रोगहरूलाई, किडनीको फेल, पागल बाबा यस्ताहरूलाई समय दिँदाखेरि मैले उहाँलाई समय दिन सकिनँ, तर परमेश्वरले उहाँलाई सम्हाल्नुभयो पवित्र आत्माले नै। आमेन है।
Amen.
र मैले गाडी पनि नयाँ गाडीमा दुईवटा मात्रै गाडी थियो दिदी, 3टा गाडी भयो। अनि यति सरकारी राम्रो जागिर मैले पाएँ, पहिलाको थोरै जागिर थियो, धेरैको ठुलो जागिर पाएँ दिदी। आहा हालेलुया, आमेन।
Hallelujah.
तर यत्रो 5-6 महिना काम बेगरमा बसेको छु घरमा, तर मलाई खास प्रभु छोराछोरी दिनु दिएको दिए भेटिदिन पाएको छु।
Amen.
यहाँ हामीलाई पनि पठाइदिनु भएको छ, हामी एक एकलाई पठाइदिनु भएको छ उहाँले पनि हिसाब गरी गरी है। अनि घर व्यवहार सबै धान्नु पुगेको छ, तर मलाई परमेश्वरले फेरि ठुलो काम, राम्रो काम, अफिसियल काम दिनुभएको छ। म भोलि जबमा जाँदैछु। आमेन। हेर्नु त 21 उपवासले कहिले काम नभएर जब जुट्यो, काम जुट्यो हो नि त, जुटाउनुहुन्छ, उहाँ जान्नुहुन्छ है।
Amen. Amen. Hallelujah.
त्यसले गर्दाखेरि अनि उहाँकोले वचन बोल्नुहुँदै थियो अरे एक दिन लाइभ भिडियोमा वचन बोल्नुहुँदै थियो अरे। उहाँको आफ्नो मान्छे चाहिँ निकै धनी धनी खालो हुँदो रहेछ होइन, अनि एकदमै करोडपति लखपति धनीहरू होइन। अनि उहाँको भाइले चाहिँ भन्नुहुँदै थियो अरे उहाँको लाइभ भिडियोमा, ए अब उहाँले अब यसो पुनरुत्थान हुनुभएको हो, हाम्रो निम्ति मर्नुभएको हो अनि पुनरुत्थान हुनुभएको हो भन्ने सायद प्रचार गर्नुहुँदै थियो होला होइन। अनि उसले चाहिँ त्यो हेरेर त्यो सुनेर चाहिँ भन्नु थियो अरे, ए यसो मरेर फेरि उठेको रहेछ, म पनि मर्नु पर्यो उठ्नु पर्यो भन्दै यसो ख्यालटाटा गरेको थियो क्या भनेर कसै उहाँको आफ्नो मान्छे एउटा बहिनीलाई भन्नुहुँदै थियो अरे होइन। त्यो बहिनी चाहिँ लाइभ भिडियोमा हुनुहुन्थ्यो अरे। अनि भन्दा भन्दै भन्दा त्यसो 3 दिनमा त साँच्ची नै बिमारी पर्नुभयो अरे उहाँ भाइ होइन। अनि उहाँको मम्मी सबै हिन्दू, उहाँ भाइ पनि हिन्दू। अनि उहाँ भाइको मम्मीले भन्नुभयो अरे कि त्यो बहिनीलाई, ए फलानी माया फलानी माया नानी प्रार्थना गर्दै है, प्रार्थना गर्दै, तेरो भाइ त बिमारी पर्यो, उसलाई सायद लाग्यो होला, यसले यसको दिदी त्यो लाइभ भिडियो गर्दा यसको बारेमा गर्दाखेरि यसले खेलठट्टा गरेको थियो, त्यही पाप लाग्यो भन्ने, पाप रसा भन्छ नि होइन हिन्दूले पनि, केही पाप लाग्यो होला, मेरो छोरा यस्तो बिमारी पर्यो भन्ने त आमालाई सायद पवित्र आत्मा बोल्नु भएर प्रार्थना गरी माग्नुभयो। 3 दिनभित्रै त्यस्तो घटना घट्यो अरे। ए तेरो यसो जस्तो म पनि मर्नु पनि म उठ्नु पर्यो, अनि यस्तो मरेपछि उठेको रहेछ, म त्यसरी हुनु पर्यो भनेर त जिस्काएर भन्नुभएको, खेलठट्टा गरेर एउटा खिसी टिउरी जस्तो गरेर एउटा होइन, र कस्तो तरिकाले भन्नुभएको कुराहरू। भरे 3 महिना आइसियुमा बस्नु पर्यो अरे। 3 महिना आइसियुमा उहाँले गाड्नु पनि सक्नु भएन होइन, डाक्टरले दिनु त पनि सक्नु भएन। 3 महिना आइसियुभित्र बेहोस भनेपछि सानो कुरो होइन नि। त्यो हाम्रो परमेश्वर खेलठट्टा परमेश्वर हुनुहुन्न है। प्रार्थना गर्दै प्रार्थना गर्दै भनेको भने गरे घरबाट हो, प्रार्थना गरेको गरेँ। मलाई पनि कतिचोटि भन्नुभयो, मैले प्रार्थना गरेँ त्यो भाइको नाम लिँदै प्रार्थना गरेँ, प्रार्थना गर्दै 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 तर हिजो अस्ति भन्नुभयो उहाँ पुरै निको भएर आफ्नो घर जानुभएको छ अरे। आमेन, हालेलुया। हाम्रो प्रार्थनाको उत्तर यसरी निको पार्नुभयो। 3 महिना आइसियुमा बसेको व्यक्तिलाई पनि के गर्नु परमेश्वरले? चङ्गाई गर्नुभयो, निको गर्नुभयो होइन। हो त्यसले गर्दाखेरि अनि तारा तामाङ हुनुहुन्छ बहिनी पोर्चुगलबाट। उहाँहरूको उपवास बसेको दिन हो कि 2 दिन पछाडि नै हो, उहाँको जीवनमा चाहिँ 5 रुपियाँ पिठो किन्दाखेरि 70 त्यहाँको पैसा तिर्नु परेको थियो, पुलिस केस परेर झुटो कुरा बोल्यो अस्ति बारे आशिष। सुरुमा त्यस्तो उहाँको जीवनमा विपत्ति आयो, तर यो हप्ताको अन्तिम हप्ताको समय चाहिँ उहाँको जीवनमा आशिष राम्रो आशिष आयो। आमेन। कस्तो राम्रो आशिष आयो। उहाँहरू चाहिँ घरबाट निस्केर बाहिर जानुभएको थियो अरे, त्यहाँ कतै पार्कतिर बाटोतिर जानुभएको थियो अरे। त्यहाँ एकजना बहिनीलाई भेट्नुभयो अरे बाटोमा। अनि त्यो बहिनीसँग कुराकानी गर्दै लाँदाखेरि त त्यो बहिनी त यसुलाई पाएर ब्याकसाइड भएको रहेछ। उसको भित्र एकदमै मनको वेदनाले बेसहारा भएको व्यक्ति हुनुहुँदो रहेछ। उहाँ बहिनीलाई प्रार्थना गरिदिनु भयो अरे, काउन्सिलिङ गर्नुभयो अरे, अनि उहाँ प्रभुतिर फेरि फर्किनु भयो अरे। आमेन, हालेलुया। है हो नि, किन सुरुमा विपत्ति आयो भन्दाखेरि लास्टमा आशिष पाउनको लागि। आमेन। अन्तिममा चाहिँ के असल कुरा लिनको लागि, असल कुरा हुनको लागि। यसै गर्दा हाम्रो जीवनमा विपत्ति आउँदा, घाटा आउँदा हामी प्रभुसँग रिसाउनु हुँदैन, हामी प्रभुसँग दुःखी हुनु हुँदैन, हामी चिन्ता गर्नु हुँदैन, किन यस्तो हामीले भन्नु हुँदैन। आमेन। प्रभु धन्यवाद, प्रभु धन्यवाद है। अनि उहाँले चाहिँ त्यो आशिष पाउनुभएको छ है। अनि सविता सुनुवार उहाँ चाहिँ इन्डियाबाटै हुनुहुन्छ। अनि उहाँले चाहिँ ठुलो ठुलो जानुभएको कुराहरू, त्यहाँ चाहिँ त्यो फरक ठाउँमा चाहिँ कुर्सीहरू भएको कुराहरू थियो अरे होइन। अनि मासु खाएको कुराहरू अरे, तर त्यो मासु चाहिँ मुखमा स्वाद नै नलागेको अरे। अब अनि मनमा बिम्जे देखेको अरे, बिम्जे लाग्यो अब दानी पुस्तामा त मासु नखाने उपवास बसेको हामी कस्तो मासु खाएको मैले सपनामा, म परीक्षा परे क्या हो भन्ने लाग्यो अरे होइन। तर परीक्षामा होइन, मासुले खायो सपनामा, तर शरीरमा केही स्वाद। आमेन। त्यो शरीरमा त्यो सपनामा उसको त्यो आत्मिक शरीरमा स्वाद नभएको चाहिँ त्यो मासु खाएर स्वर्गमा स्वाद छैन भनेको। आमेन। त्यसको अर्थ त्यो हो होइन, केही स्वाद नै भएन अरे। त्यो कुर्सी त्यो फराकिलो ठाउँ चाहिँ प्रभुको राज्यको लागि अब सेवाकाई सुरु गर्नु हो, उहाँको महिमा गर्नु हो होइन। उहाँको त्यहाँ महिमा पुग्नुको लागि त्यो ठाउँहरू देखाउनु भएको कुराहरू, त्यो कुर्सी माथि बस्ने कुर्सीहरू देखाउनु भएको हो। आमेन। र त्यस्तो उहाँले दर्शन देख्नुभएछ सपना। अनि मिना राई काठमाडौँबाट हुनुहुन्छ। अनि उहाँ चाहिँ घरमा एकदमै मेलमिलाप, पहिला अब मेरो कति वर्ष उहाँले विश्वास गर्नुभएको त, तर पनि घरमा कहिले मिलाप हुँदैन थियो अरे होइन, जहिले अशान्ति हुनुहुन्थ्यो अरे आमा छोरीमा, दिदीबहिनीमा। तर एक्कासी उपवासले चाहिँ एकदमै घरमा मिलाप ल्याउनु भएको छ अरे। आमेन। आफ्नो आमाको सेवा गर्ने, अनि झगडा नगर्ने, एकअर्काले भनेको कुरा मान्ने, नरिसाउने, त्यस्तो एउटा आत्मा प्रभुले हालिदिनु भएको छ अरे अहिले। आमेन। यत्रो बच्चा छ, खोइ कति वर्षको, मैले अस्ति उहाँ घरमा कोठा पुगेर आएको हो। त्यो बच्चा यति साह्रो फोन खेलाउँथ्यो, अहिले फोन पनि खेलाउँदैन अरे। त्यो बच्चाले अहिले त के भन्छ, के के भन्छ हेर्ने त कार्टुन हेर्दैन अरे। आमेन, हालेलुया। त्यो बच्चाले एउटा सानो 3-4 वर्ष बच्चाले पनि त्यो मोबाइलमा कार्टुन हेर्नु पनि छुटकारा पायो अरे। हालेलुया, आमेन। हो नि, अहिले एकदमै शान्ति, एकदमै प्रेमको सूत्रले त उहाँको परिवारमा होइन आनन्दै आनन्द हुनुभएको छ अरे है। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा जे गर्नुहुन्छ उहाँले भलाइ नै गर्नुहुन्छ। उहाँले अस्ति पनि भन्नुहुन्थ्यो, म कति घमण्डी थिएँ, म कति अटेरी थिएँ, तर प्रभुले मलाई यस्तो नुहाउनु भयो, म यस्तो सिधा थिएँ, जस्तै पनि मान्छेले म जित्नै पर्थ्यो मैले, जित्नै पर्थ्यो मैले, तर म अहिले यस्तो कुप्रो परेको छु दिदी मलाई भन्नुहुँदै थियो। आमेन। हो, परमेश्वर यसरी आशिष उहाँलाई दिनुभयो।
र बहिनी ममता राई, ममता राईले चाहिँ कतिचोटि हाम्रो भेट हुँदाखेरि उहाँले मलाई भनिराख्नुहुन्थ्यो, मलाई पनि अन्य भाषा बोल्नु एकदम इच्छा लाग्छ मरियम नाना, प्रार्थना गरिदिनु है, तपाईँ त कस्तो राम्रो अन्य भाषा बोल्नुहुन्छ, मलाई पनि कस्तो रहर लाग्छ बोल्न, तर आउँदैन, के गर्नु, मैले धेरै पाप गरेको छु नाना, मैले प्रभुलाई पाएर मैले प्रभुलाई धेरै रुवाएको छु, धेरै रुवाएको छु, धेरै रुवाएको छु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ, बहिनी हामी सबैले प्रभुलाई रुवाएको छौँ, मैले पनि रुवाएको छु नि, हामी सबै टोटल पृथ्वीमा मान्छेहरू छौँ, यसुलाई नरुवाउने, यसुलाई क्रुसमा नटाउने कोही पनि छैनौँ हामी, चाहे रेभरेन्ड होस्, चाहे पास्टर होस्, चाहे अगमवक्ता होस्, जेसुकै होस् नि, हामी प्रभुलाई रुवाएकै हुन्छौँ। हामी सबै पाप गर्ने व्यक्ति, तर पाप गर्ने व्यक्ति हो भने हामी पाप गरिराख्नु चाहिँ हुँदैन। जे गर्नु विगतको दिनमा तपाईँले पाप गर्नुभयो, परमेश्वरलाई थाहा छ, मलाई नभने पनि हुन्छ, तर तपाईँ पश्चाताप गर्नुहोस्। म जस्तै मैले कसरी यसरी कान समातेर यसरी राति 12 बजी उठबस गरेँ, अब म विगतको दिन जति मैले जे गरेँ, खाएँ पनि लाएँ पनि सबै त्यो कुरा म गर्दिनँ मैले भने यसरी गरेर मैले छुटकारा पाएको हो। प्रभुले मलाई आशिष दिनुभएको बहिनी, तपाईँ पनि यसरी नै पश्चाताप गरेर त्यो पापबाट तपाईँ फर्किनुहोस् मैले भने। जब त्यहाँ त फर्किनुहुन्छ भने परमेश्वर निश्चय पनि तपाईँलाई डोराउनुहुन्छ, त्याग्नुहुन्न उहाँले, होइन? पाप गरे मृत्युसम्म पाप गर्नेलाई मात्रै उहाँले नर्कमा लगेर फालिदिनु हुने हो। तर आदि बिचमा कुनै समयमा हामी प्रभु त्यसरी फर्क्यौँ भने उहाँले हामीलाई लिनुहुन्छ मैले भने। आमेन है।
आमेन।
तर उहाँ पुरै प्रभुतिर फर्किनु भएको छ, त्यसले त अन्य भाषा पनि पाउनुभयो, होइन?
आमेन।
अन्य भाषा बट्ट कसै दुईवटा तिनवटा मात्रै आउँछ भने सुनेको थिएँ नाना, मलाई त ओहिरेको ओहिरेकै, घरिको हाँसेको हाँसेकै, घरि रुएको रुएकै, घरि अन्य भाषा बोलेको बोलेकै, बोलेको बोलेकै, होइन?
आमेन।
नयाँ भाषाहरू परमेश्वरले दिनुभयो। अनि उहाँको जीवनमा जुन त्यो ग्यास चुल्हा, त्यो एउटा ग्यासहरू हुन्छ नि सिसाको, त्यस्तो म किन्नु खोजेको थिएँ। म झापाबाट सिसा त्यो ग्यास चुल्हा किनेर लिएर आउँदाखेरि म ग्यास चुल्हाको त्यो पसलमा छिरेँ, सट्टै छिरेँ। मैले सिधै भने पसलेलाई, म चर्चको आमा हो, आउनुहुन्छ, मैले ठुलै खाना पकाउनुपर्छ, ठुलै भाँडा बसाउनुपर्छ, साहुजी चुल्हा यसलाई कति भनेर मैले त्यो सिसाकै छानेँ, यस्तो ब्लू कलरको थियो, ब्लू सिसा थियो, अनि छानेँ। अनि उहाँले भन्नुभयो मलाई, तर परमेश्वरले बोल्नुभएको मलाई अहिले लाग्यो, उहाँले भन्नुभयो तपाईँले यो हुँदैन आमा, तपाईँ चर्चको आमा भने तपाईँले यसले हुँदैन, तपाईँ यो लानु भनेर मलाई त्यो अहिले मेरो ग्यास चुल्हा छ, यो मलाई देखाउनु भयो, होइन? त्यसलाई 4500 पर्छ, यसलाई 5000, 5500 यसलाई, यो लानुहोस्, यो चाहिँ राम्रो हुन्छ बरु आमा भन्नुभयो। त्यो फुलै फुलको थियो, सिसाको थियो, ब्लू थियो, कस्तो राम्रो ब्लू भनेपछि मलाई एकदम मनपर्छ फेरि, होइन? आकाश निलो आकाशको मलाई मनपर्छ, स्वर्गको कलर हो भनेर। तर उहाँले किन्नु दिनु भएन, त्यो चाहिँ प्रभुले किन्न नदिनु भएको छ। उहाँको त्यसको चुल्हा रहेछ, एक्कासी भुत्तु तुत्तु फुटेर पटपट चुल्हा पड्केर गयो, होइन? अनि पुरानो चुल्हा पड्केर गयो, फेरि नयाँ चुल्हा आयो। आमेन, हालेलुया।
आमेन।
आमेन।
हो नि त, पुरानो गए, बितेर गए, नयाँ आयो। आमेन है।
आमेन।
त्यस्तै कुराहरू अनि धेरै कुराहरू छ, तर पनि यहाँ परमेश्वरको आशिषले हामी सबैलाई नै आशिष होस्। आमेन। अनि दार्जिलिङमा हुनुहुन्छ युनिसी लिम्बू, मैले भनेको छुइनँ नि, युनिसी लिम्बू हुनुहुन्छ।
भन्नुभयो।
उहाँ धरान हो घर चाहिँ, तर दार्जिलिङमा गएर छोरा पढाएर बस्नुभएको छ, उहाँ आत्मिकी छोरी। अनि यहाँ धरानमा हुँदा यहीँ आउनुहुन्थ्यो सङ्गति गर्नको लागि, होइन? कहीँ पनि जानुभयो अरे शान्ति मिलेन अरे, ठुल्ठुलो चर्चमा पनि जानुभयो अरे, अनि तर उसलाई साथी आत्मामा शान्ति आएन अरे। युट्युबमा मलाई हेर्नुभएछ, अनि प्रभुले यहाँ अगाडि लिएर आउनुभयो र धरानमा बस्दा अहिले यहीँ नै आउने गर्नुहुन्छ, गाडी भाडा तिरी तिरी, होइन? अनि उहाँ लकडाउनले गर्दा अस्ति आउनु पर्ने थियो, लकडाउनले गर्दा अहिले दार्जिलिङमै रोकिनु भएको छ। अनि उहाँले चाहिँ दर्शनमा देख्नुभएको अरे, प्रचार गर्नु उहाँ काका कि कसो घरमा जानुभएको अरे, त्यहाँ प्रचार गर्नुहुँदै थियो अरे, त्यता म पनि थिएँ अरे। अनि यस्तो कता उकालो गर्दै बाटोतिर जाँदै पनि गरेको अरे, होइन? अनि त्यसरी ऊ हामी शरीरमा उपवास बस्यौँ, तर आत्माले के गर्यो, काम गर्यो। आमेन।
आमेन।
आत्मा चाहिँ होइन, त्यही त म प्रभुलाई प्रार्थना गरेर सुत्छ बेलुका सुत्ने बेलामा, प्रभु मेरो शरीर निदाए पनि मेरो आत्मा ननिदाओस् है भन्छु। किन मेरो आत्मा निदायो भने, हाम्रो आत्मा निदायो भने हामी नर्कको भागीदारी बन्छौँ नि त। हाम्रो शरीरमा आत्मा निदाउनु हुँदैन, हाम्रो शरीर निदायो भने हाम्रो आत्मा जागो हुनुपर्छ। आमेन।
आमेन।
आत्मा जागो भने त्यसरी प्रचार गर्नु जानु, सुसमाचार सुनाउनु, अथवा बाइबल पढाउनु, अथवा काहीँ सेवाकाईमा गर्नु, अथवा केही गर्नु, त्यो चाहिँ हाम्रो आत्मा नसुतेको। आमेन। उहाँले चाहिँ आत्मामा प्रचार गर्नुभएको दर्शनमा देख्नुभएछ र परमेश्वरले उहाँलाई आशिष दिनु है। अनि अब सबै सकियो होला। अब पोखराको बहिनी एकजना टक देवी भन्ने हुनुहुन्छ। यहाँ हाम्रो बहिनीलाई उहाँ बापत नै यहाँ आउनुभएको हो। सुरुमा चाहिँ उहाँ टक देवीले नै मलाई कल गर्नुभएको रहेछ युट्युबबाट मेरो नम्बर लिएर। अनि त्यसपछि त्यो मेरो नम्बर उहाँलाई दिएर उहाँले यहाँ पठाउनु भएको हो। अनि अस्ति मलाई धन्यवाद दिनुहुँदै थियो, मलाई होइन परमेश्वरलाई धन्यवाद दिनु, आमा आज हाम्रो लिडिया बहिनी त्यस्तो बहिनी तपाईँले रिसिभ गरिदिनु भयो होइन, तपाईँले एउटा सहारा दिएर बस्ने स्थान दिनुभयो, यही नै खुसी लागिरहेको छ आमा भनेर मलाई धन्यवाद दिएर प्रार्थना फोन गर्नुभएको थियो अस्ति मलाई उहाँले है। अनि उहाँले चाहिँ टक देवीले चाहिँ सपना दर्शनमा देख्नुभयो आरुको बोटमा चाहिँ एकदमै आरु फले झपक्क लत्रेको अरे। आमेन। त्यसै हामीले लकडाउनभरिमा हामी विश्व राष्ट्रले नै, हामी विश्व परिवारले नै हामी के गर्दैछौँ?
आमेन।
हामीले प्रार्थना गर्दैछौँ, उपवास बस्दैछौँ, बाइबल पढ्दैछौँ, आराधना गर्दैछौँ, सेवा समिति निरन्तर जुममा होइन, अनलाइनमा, लाइभ भिडियोमा के भइरहेछ? परमेश्वरको प्रशंसा भइरहेछ। त्यो महिमा प्रशंसा भएको कारणले गर्दाखेरि त आरुको रुखमा के फल्दैछ? फल फल्दैछ। आमेन, हालेलुया। ती फल फलाउ के हुँदैछ?
आमेन।
लथक्कै हुँदैछ अब होइन। त्यसरी परमेश्वरले फल फलाउनु हुँदैछ होइन। त्यो फलको कुराहरू उहाँले देख्नुभएछ र परमेश्वरलाई धन्यवाद। 21 दिनभित्रमा आज अन्तिमको आशिष यति चाहिँ कतिको छुट्यो होला, माफ गर्नुहोस्। कतिले मलाई सूचना गर्नु सक्नु भएन, कतिले मलाई फोन गर्नु मैले भ्याइनँ होइन। भ्याइनँ प्रभु काम रातभरि गरे पनि सकिँदैन, दिनभरि जति गरो झन् बाँकी झन् बाँकी। यही कुराले मलाई चाहिँ एकदमै घरिघरि चाहिँ धेरै गाह्रो परे जस्तो हुन्छ, तर प्रभुले मलाई सघाउनुहुन्छ। आमेन। उहाँले नै सहायता गर्नुहुन्छ है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। कतिजना जम्मा मैले बाँडेँ? 8 जनाको। अनि जयमिसी गुरुआमाबाट पनि आशिष, उहाँ पनि उपवासमा हामी सँगसँगै हुनुहुन्छ। इन्दिरा कार्की हुनुहुन्छ, उहाँले पनि 21 दिनभित्रमा उपवासमा अस्ति लकडाउन भएर 2 महिना उहाँ गाडी सिक्नु हुँदै थियो। मैले उहाँलाई 71 सालदेखि भेटेको हो र अञ्जली कार्की बहिनीले मलाई उहाँको चर्चमा पुऱ्याउनु भएको। अनि एक दिन समय मलाई शनिबारको दिन बचाउनु समय दिनुभएको थियो उहाँ गुरुबा गुरुआमाले। एक दिन मैले शनिबार मैले आशिष बाँड आएको थिएँ। त्यस पछाडि त्यतिखेर उनीहरूको जीवन कस्तो थियो, एउटै कोठामा सङ्गति, त्यहीँ खाने, त्यहीँ बस्ने, बच्चाहरू मसिनो भट्टाङ फुट्नु, यति बिजोग थियो। उहाँले मलाई भेटिदिनु भएको थियो। त्यो भेटी मलाई व्यर्थैमा लिए जस्तो मलाई लाग्यो होइन। थोरै भेटिदिनु भएको थियो, तर मलाई यस्तो व्यर्थै यो भेटीबाट लिएर आएँ। उहाँको समस्यामा नै बढी यो भेटीले टाढोमा केही हुन्थ्यो होला जस्तो मलाई लागेको थियो। त्यो भेटीमा रुँदै प्रार्थना गरेको थिएँ, रुँदै प्रार्थना गरेको थिएँ, विधवा भेटी जस्तै के। तर रुँदै त्यति बेला भेटी प्रार्थना गरेको कारणले गर्दा आज उहाँहरू गाडी चढेसम्म बनाउनु भएको छ परमेश्वरले। हालेलुया, आमेन।
आमेन।
है, चर्च छँदैछ, बाँसे झुपडी भने घर छँदैछ, भाडा बस्नु परेको छैन। होइन, 71 सालको कुरा। अहिले कति साल, अहिले कति साल भयो?
77।
70 है। म गाडी सिक्ने त पहिलो साल पूर्व जाँदा एउटा स्कुटी, थोत्रो स्कुटी थियो। त्यो स्कुटीमा मलाई कुदाउनु थियो बिचरा, मलाई पछाडि ल्याएर डोराउनु हुन्थ्यो। मलाई यहाँ त्यो स्कुटी पुरानो रहेछ, भट्ट भट्ट गरेर यहाँ दुखेर मलाई यहाँ दुखेर मेरो यो ढाडमा कति सोला हानु मलाई कराउँ दुखो के त्यो थोत्रो त गाह्रो भयो नि, जति त्यो स्कुटी उफ्रियो नि भुटु भुटु उफ्रियो, मेरो यहाँ कराउँ दुखो, मेरो ढाड दुखो सोला हानु नि। त्यति तर मैले प्रार्थना गर्दै गएँ कि प्रभु अब यस्तो थोत्रो स्कुटीमा यो तपाईँ दास दासी कुद्ने होइन होइन, आफ्नो छोराछोरी सेवकहरूलाई सेविकाहरूलाई प्रभु राम्रो दिनुहोस् है भनेर प्रार्थना गर्दै हिँडेको थिएँ। त्यो स्कुटी पछाडि शरीरमा त उहाँसँग कुरा गर्दैछु, आत्मा प्रभुसँग कुरा गर्दै हिँडेको थिएँ। नयाँ स्कुटी जुटाइदिनु भयो। आमेन। नयाँ स्कुटी भयो भए पनि उहाँ गाडी सिक्दै हुनुहुन्छ।
आमेन।
अब 2 महिना लकडाउनमा गाडी सिक्नु भएन, भर्खरै सर आयो अरे। आमेन।
आमेन।
त्यहाँ हिन्दू मान्छे छक्कै पऱ्यो अरे, अब यो बुढी सुड्डी त होइन, 2 महिना लकडाउन भएर नआएको, घरमा बस्नुभएको सबै यहाँ खुस्कियो होला, अब आउँदैन बिर्स्यो होला, फेरि अर्को महिना सिकाउँदाखेरि सिकाउनु पर्छ भनेर उहाँले भन्नुभयो अरे होइन। उहाँले भन्नुभयो अरे, हे चाहिँ भेटी नगर्नु है, प्रभुको भेटी, अर्को महिना सिकाउँदा फेरि मलाई अर्को पैसा दिनुपर्छ, हाम्रो प्रभुले त्यसो गर्नुहुन्न, म प्रभुको छोरी हो, म प्रार्थना गर्छु, मेरो प्रभुले मलाई यसरी नबिर्साउनु भएको, मेरो प्रभुले मलाई सबै यहाँ दिमागमा हालिदिनु भएको भनिदिनु भयो अरे आज बिहान मात्रै। आमेन। हो नि, त्यो आशा मैले पाएँ। अनि राम्रोसँग मैले एउटै बिर्सेको रहेनछु, राम्रोसँग मैले गाडी कुदाएँ। अब लाइसेन्स निस्किन सकोस् म प्रार्थना गरेँ, लाइसेन्स यति निस्क्यो भने अनि गाडी पनि किन्नेवाला। हालेलुया, परमेश्वरलाई महिमा होस्।
आमेन।
हो नि, हामीले तल राख्नु न, उहाँको जब हामीले आदर गर्छौँ, उहाँले हामीले भनेको कुरा मान्छौँ, उहाँले हामी समय दिन्छौँ, उहाँथि दानियलले जस्तै पूर्ण भरोसा पूर्ण विश्वासको साथ प्रार्थना गर्छौँ रातभरि दिनभरि होइन। अनि माथि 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 यो संसार भयो सबै थोक हाम्रो लागि नै सृष्टि गरिदिनु भएको हो नि त। हामीले नदिएर कसलाई दिनुहुन्छ?
होइन? उहाँको सेवा चाहियो त होइन र? चाहियो नि त, थाहा छ उहाँलाई, हामीले माग्नु पर्दैन। ल हेर्नु त, त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। अन्तिम आशिष उहाँ बुढाआमाले पाउनु कुरा यस्तो कुराहरू छ र हामी सबैजनालाई परमेश्वर त्यति नै धेरै आशिष दिनुभएको होस् र धेरै प्रार्थना गरिदिनु भयो टिमलाई धेरै धन्यवाद। अनि प्रभुले आज हामीले यति धेरै अनुग्रह गर्नु दिए पनि नि यो मुख थाक्छ तर प्रभुलाई थोरै नै हुन्छ होइन? त्यसले गर्दा परमेश्वरको महिमा होस् र यही नै साक्षी अनि गवाईहरू जति पनि घरको परिवारको र बाहिरको यहाँ यही नै म अन्तिम गर्नेछु। सबैलाई त्यही पनि जय मसीह, प्रभुलाई आशिष दिउन्।
जय मसीह।